नेपाल राष्ट्रिय संयुक्त निवृत्त कर्मचारी संघ केन्द्रीय कार्य समिति धरानले राष्ट्रसेवामा जीवन समर्पण गरेका सेवा निवृत्त कर्मचारीहरूमाथि राज्यले निरन्तर रूपमा गरेको विभेद र उपेक्षाको विरुद्धमा 3 बुँदे माग सहित प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय सिंहदरबार काठमाडौंलाई सम्बोधन गर्दै ज्ञापनपत्र पेश गरेको छ। उक्त ज्ञापनपत्र संघले जिल्ला प्रशासन कार्यालय सुनसरीका प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र मिश्रलाई संघका अध्यक्ष मच्छिन्द्र तामाङको नेतृत्वले ज्ञापनपत्र बुझाएको हो। संघले ज्ञापनपत्र मार्फत राष्ट्र निर्माणमा सेवानिवृत्त कर्मचारीहरूको योगदानलाई स्मरण गराएका छन्। संघले 5 बुँदे मागहरू: नेपाल सरकारको नीति अनुसार सेवारत कर्मचारीहरूको तलबमा वृद्धि हुँदा राष्ट्रिय सेवकहरूको पनि सरकारकै नीति अनुसार पेन्सन वृद्धि हुनुपर्ने, सरकारले तलबमा वृद्धि गर्दा सरकारी भार थपिन्छ भन्ने तत्काल नियम संशोधन गरी सेवानिवृत्तहरूलाई पनि पेन्सन वृद्धिको अनुपातमा महँगी भत्ता दिने व्यवस्था मिलाइनुपर्ने माग रहेको छ। ज्ञापन पत्रमा उल्लेख गरिए अनुसार सेवानिवृत्त भए पनि राष्ट्रले आवश्यकता ठानेमा आफूहरू अझै पनि राष्ट्र सेवामा योगदान दिन तयार रहेको संघले ज्ञापन पत्र मार्फत बताएको छ। संघले देशभर रहेका सेवानिवृत्त राष्ट्र सेवक कर्मचारीहरू मार्फत शान्तिपूर्ण तर प्रभावकारी आन्दोलनका चरणहरू तय गर्ने जानकारी गराउँदै राज्यलाई संवेदनशील बन्न आग्रह गरेका छन्। त्यस्तै संघले ज्ञापन पत्र मार्फत विभिन्न राजनैतिक पार्टीको केन्द्रीय कार्यालयलाई समेत बोधार्थ पठाएको छ। नेपाल राष्ट्रिय संयुक्त निवृत्त कर्मचारी संघका केन्द्रीय महासचिव कुमार श्रेष्ठ, प्रवक्ता हेमन्त गौतम, नेपाल राष्ट्रिय संयुक्त निवृत्त कर्मचारी संघ इटहरीका अध्यक्ष कृष्ण नेपाल, सचिव राजु गौतम लगायतको सहभागिता रहेको थियो।